विदेशमा कति बसिरहनु, अब केही गरे पनि अब घर गाउँमै नेपालमै केही गर्नुपर्छ भन्ने उद्देश्यले क्यान्सल गरेर नेपाल आइपुगेँ। विदेशमा बसेर गर्ने काम जति विदेशमा टाइम टु टाइम दिइन्छ त्यति टाइम टु टाइम हामीले नेपालमै बसेर गर्न सकियो भने पनि हामीले चाहिँ विदेशको लगानी नेपालमै उत्पादन गर्न सकिन्छ भन्ने मलाई लाग्छ सर।
यन्त्रीकरण त एउटा घाँस काट्ने मेसिन अनिवार्य चाहिँदो रहेछ। त्यो नभएसम्म चाहिँ अलि सम्भव नहोला जस्तो लाग्छ।
सर मेरो नाम डोलराज कण्डेल, बौद्धिकाली वडा नम्बर 1 र यो हाम्रो कृषि दाजुभाइ कृषि फर्म र हामीले यो दुईजना हाम्रो दाई जेठो दाई हिरणलाल कण्डेल र म डोलराज कण्डेल भाइ, हामी जेठो दाई र कान्छो भाइ भनौँ, उहाँहरूको हाम्रो दुईटाको उसमा चाहिँ सेयरिङमा हामीले काम गरिरहेका छौँ सर। यो हाम्रो अब खोरको नमुना त यही भयो सर। अब हामीले यसको लगानी अलिकति हाम्रो यो दुर्गम भइकन चाहिँ अलिकति लगानी चाहिँ बढी परेको छ सर। हामीलाई हरेक किसिमको ढुवानी र अब काठ चिरानीहरूमा पनि बढी नै समस्या हुने भएको भएर लगानी अलिक बढी भएको छ। तर पनि हामीले आफ्नै लगानीमा लगभग यो हाम्रो 11 रोपनी जग्गाहरूमा चाहिँ हामीले अहिले यो विस्तार गर्ने कार्यक्रम गरिरहेछौँ र भर्खरै अहिले हामीले धेरै भएको छैन सर, एक वर्ष जति भन्न लाग्यो अहिले यहाँ खोर सञ्चालन गरेको। अहिले हाम्रो अरू कुनै जातको पनि हामीले चाहिँ गरेका छैनौँ सर। अहिले खोरी जातको लोकल, यहाँको लोकल नै हामीले लगभग 40वटाको हाराहारीमा हामीले चाहिँ सञ्चालन गरिरहेछौँ सर। अब म पहिला त अब म विदेशै बसेँ सर। अब 8-9 वर्ष विदेश बसेर बिताइयो र त्यसपछि घरमा आइयो। अब उहाँबाट अब विदेशमा कति बसिरहनु, अब केही गरे पनि अब घर गाउँमै नेपालमै केही गर्नुपर्छ भन्ने उद्देश्यले क्यान्सल गरेर नेपाल आइपुगेँ। नेपाल आएपछि यहाँ आउने बित्तिकै असहज, अलिकति असहज, हाम्रो यो भौगोलिक उसले गर्दा पनि असहज भयो। अनि त्यस कारणले अब हामीले अब मैले पहिला अलिक कृषिमै अलिकति कृषिलाई अलिकति प्राथमिकता दिएर अब कृषिमै केही गर्नुपर्छ भनेर मैले चाहिँ व्यवसायको लागि भनेर अब ट्र्याक्टरहरू पनि लिएँ। अब त्यसमा पनि हाम्रो खासै मुनाफा चाहिँ नदेखिएकोले अनि त्यसलाई पनि मैले बेचेर अब के गर्ने त भन्दाखेरि अब कृषिलाई नै प्रोत्साहन दिएर अब कृषि अथवा पशुपालनलाई प्रोत्साहन दिएर मैले चाहिँ अब बाख्रा पाल्नुपर्छ, बाख्राबाट चाहिँ केही गर्नुपर्छ भनेर मैले चाहिँ बाख्रा चाहिँ फर्म सुरु गरेको छ सर, यो व्यावसायिक रूपमा नै पाल्ने भनेर। अब यसको लागि मैले गएर 2-3 ठाउँमा तालिम पनि लिएँ। अनि तालिम लिएर अब हाम्रो नेपालमा यसको बाख्राहरूको चाहिँ बढ्दो चाहिँ ऊ छ मासु र हाम्रा चाहिँ बोकाहरूको पनि बढ्दो व्यवसाय छ भनेर मैले चाहिँ यसलाई सुरु गरेको सर। यसो सर, विदेश बस्न भनेर विदेश मात्रै बसेर सुख त हुने होइन सर। किन भन्दा अब विदेश बसेर पनि विदेशमा टाइम टु टाइम कामहरू चाहिँ गर्नैपर्छ। अब एक दिन तपाईँको कुनै किसिमले एब्सेन्ट भइहाल्यो भने पनि तपाईँको कुनै कम्पनीहरूले अब एक दिनको दुई दिन चाहिँ स्यालेरीहरू चाहिँ उ गरिदिने भनेर सुख त विदेशमा भन्दा हाम्रो घर गाउँमै बसेर सुख हुन्छ। किन भन्दा यहाँ आफू हामी के गर्छौँ भन्दा विदेश बसेपछि जस्तो सुखै दुःख भए पनि सुख अनुभव गर्छौँ र नेपालमा आइसकेपछि आफ्नो घर गाउँमा गर्न पर्यो भने थोरै दुःख गर्न पर्यो भने पनि होइन यस्तो दुःख गरेर कहाँ सकिन्छ भनेर हाम्रा युवाहरू विदेशिने क्रम चाहिँ अलिकति बढी छ। त्यो भएर मैले के भन्छु भन्दा हाम्रो विदेशमा बसेर गर्ने काम जति विदेशमा टाइम टु टाइम दिइन्छ त्यति टाइम टु टाइम हामीले नेपालमै बसेर गर्न सकियो भने पनि हामीले चाहिँ विदेशको लगानी नेपालमै उत्पादन गर्न सकिन्छ भन्ने मलाई लाग्छ सर।
जस्तै तपाईँको ठ्याक्कै सोचे बाख्रै पाल्छु भनेर चाहिँ कसरी सोचमा आयो र कसले के प्रेरणा दिनुभयो?
यसो मलाई एकजना सरले अलिकति ऊ पनि गर्नुभयो। मैले त्यो सरलाई उहाँको 2वटा 3वटा फर्म रहेछ, उहाँलाई ल्याएर हामीले यहाँको वातावरणहरू यहाँको चाहिँ सबै कुरा देखाइयो। देखाएपछि यो जग्गा चाहिँ बाख्राको लागि कतिको उपयोग छ सर भनेर मैले सोद्धाखेरि एकदम राम्रो हुन्छ, यहाँ तपाईँहरूले चाहिँ बाख्राको फर्म सञ्चालन गर्नुहोस्, राम्रो हुन्छ र तपाईँहरूको सुइटेबल पनि छ बाख्राको लागि भनेर भन्नुभयो। अनि त्यसपछि नै मैले चाहिँ ल त बाख्रा एउटा व्यावसायिक किसिमले बाख्रा पालौँ नि त, अब केही न केही त गर्नुपर्छ, अब त्यसै बसेर हुँदैन, अब केही न केही गर्नको लागि चाहिँ हामीले बाख्राबाटै सुरु गरौँ भनेर मैले लाग्यो सर। परिवारको सहयोग अति नै सहयोग छ सर। अब हामी सुरुमा नै हामी दाजुभाइले यसलाई लागतै चाहिँ 50-50 गरेर दुई दाजुभाइले नै सञ्चालन गरौँ भनेर सेयर लागत नै 50-50 गरेर हामीले चाहिँ सञ्चालन गरिएको छ सर। अब यसमा हाम्रो घर परिवारको सहयोग अति नै छ सर। अब भावी योजना अब यो बाख्रा पालनलाई निरन्तरता दिने र यसलाई चाहिँ यो गाउँमा बाख्रा पालेर पनि के सक्षम भइदो रहेछ भन्ने बनाउने र यसको साथसाथै अरू पशुपन्छीहरूकै चाहिँ विस्तार गर्ने चाहिँ सम्भावना छ सर।
के छ समस्या, चुनौती र तपाईँहरूले बजार चाहिँ कसरी चाहिँ गरिराख्नु भएको छ यसको बाख्राको?
यसो छ सर, बजार भनेपछि हाम्रो अहिले उत्पादन पनि त्यति पर्याप्त मात्रामा उत्पादन भइसकेको छैन। पर्याप्त मात्रामा उत्पादन नभएको कारणले बजारको लागि त हामीलाई चाहिँ समस्या छैन सर। अब यतापट्टि अब तपाईँको यहाँबाट जाने बित्तिकै पोखरा नजिकै पर्छ। अब त्यहाँबाट पनि हामीले चाहिँ यहाँबाट हाम्रो उत्पादन धेरै भयो भने त्यहीँ लगेर पनि बेच्न सक्छौँ र बजारको लागि समस्या छैन। हामीले समस्या भनेकै उत्पादन गर्नु, बजारको लागि कुनै समस्या छैन। अहिलेसम्म त प्राविधिक भनेपछि तालिम हामीले पाएका छैनौँ सर। त्यस्तै पऱ्यो हामीले कुनै बाख्रालाई समस्या पऱ्यो भने हामी हाम्रै पशु विज्ञ सरलाई चाहिँ फोन गर्छौँ। उहाँ आएर अनि उहाँले चाहिँ आफ्नो प्राइभेट उसमा चाहिँ दबाईहरू चाहिँ गरिदिनुहुन्छ। अनि त्यसपछि अथवा लामो समय त्यसरी चाहिँ इन्जेक्सनहरू दिनुपर्ने त्यस्तो भयो भने उहाँ आउनु नभ्याउँदा यसरी यसरी लगाउनुहोस् है त भनेर हामीलाई पनि सिकाएर छोड्नुहुन्छ उहाँले। र मेरो लगभग 8-10 दिन अगाडि एउटा बोका बिरामी भएको थियो, त्यसको लागि मैले एक हप्ता म आफैले नै इन्जेक्सन दिएर त्यसलाई चाहिँ अहिले चाहिँ राम्रो भइसकेको छ, राम्रो भएको छ।
तपाईँको दैनिकी जीवन कसरी बितिरहेको छ?
दैनिक जीवन त म एउटा टिचरको नाताले दिन 10 देखि 4 बजीसम्म म स्कुलमै हुन्छु। अनि बिहान 4 बजे दिउँसो बेलुका 4 बजे आएपछि चाहिँ नि अब यिनैसित रमाउँदै काम गर्दै गर्ने हो।
जस्तै तपाईँ शिक्षक पेसामा पनि हुनुहुन्छ र अहिले बाख्रा व्यवसाय पनि हुनुहुन्छ। यो बाख्रा व्यवसाय गर्ने चाहिँ तपाईँलाई कसरी जोस, जाँगर र प्रेरणा आयो?
होइन, यी हरेक किसिमका मिडियाहरूबाट र चाहिँ आफ्नो चाहना पनि, किन भन्दाखेरि अब मेरो रिटायर लाइफ हुने बेला भयो, म अब आजभोलितिर सायदै मौका मिल्यो भने निक्ली पनि हाल्न सक्छु। त्यसो हुनाले अब साइड के गर्ने त मैले अब यसरी अब जागिरमा चाहिँ 27-28 वर्ष चाहिँ सेवा गरेर बसियो, अब यसपछि के गर्ने त, यो त गर्नु पऱ्यो भनेर चाहिँ म बाख्रातिर लागेको। बाख्राको बेडको लागि त गाउँपालिकाले 50% अनुदानमा हामीलाई उपलब्ध गराएको छ। त्यसपछि बेर्ना घाँसका बिरुवाहरूको बारेमा पनि उहाँहरूले चाहिँ जे होस् दिनुभएको छ भन्नु पऱ्यो, त्यसमा सम्म सहयोग गर्नुभएको छ, ल्याएर लगाइए पनि छ, हुँदैछ, ठिकै छ। गाउँपालिकाले चाहिँ अलिकता आउने बेला बेलामा निर्देशन दिने र चाहिँ नि राम्रो ठाउँमा चाहिँ नि अब 12-15 दिनसम्मको चाहिँ नि तालिमको व्यवस्था गरिदियो भने त्यो राम्रो होला जस्तो लाग्छ।
यसको लागि व्यावसायिक हिसाबले चाहिँ यान्त्रिकरण चाहिँ के कस्ता चाहिँ चाहिन्छ जस्तो लाग्छ?
यान्त्रिकरण त एउटा घाँस काट्ने मेसिन अनिवार्य चाहिँदो रहेछ, त्यो नभएसम्म चाहिँ अलि सम्भव नहोला जस्तो लाग्छ। त्यो भयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। समयको बचत प्लस बाख्राले चाहिँ नि राम्रोसँग खान्छ, किन भन्दाखेरि फाल्दैन, आधा त्यो त्यत्तिकै डालो त्यत्तिकै खुवाउने हो भने चाहिँ आधै फालिदिन्छ, अनि त्यसमा चाहिँ नि धेरै नै के फाइदा हुन्छ।